हजुर, दमौलीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो भेट। यो गीत चाहिँ हामीले एकदम बच्चा उमेरमा सुनेर हुर्केको। यो चाहिँ दमौलीको गेट, दमौलीमा रहेको गेट। आज संजोग जुरेको छ यो दमौली बजार घुम्ने, तनहुँ घुम्ने र सम्भवतः मानुङकोटसम्म पुग्ने। यहाँबाट परको त्यो डाँडा देख्न सक्छौँ, जसलाई चाहिँ मानुङकोट भनेर चिनिँदो रहेछ। त्यो डाँडोमा चाहिँ अहिलेसम्म म पुगेको छैन। सम्भवतः आज पुग्ने एउटा योजना रहेको छ। एक्लै घुम्नुको मजा भनौँ अथवा पीडा भनौँ, यो फोटो खिचिदिने मान्छे पनि खोज्नुपर्ने अवस्था बन्दो रहेछ। फ्यामिलीसँग घुम्नको लागि पनि सबैजनाको छुट्टी नमिल्ने, नानीहरूको स्कुल नमिल्ने, श्रीमतीको छुट्टी नमिल्ने र एक्लै बिदा बस्दाखेरि एउटा समस्या देखिँदो रहेछ। यद्यपि हामी यो ब्रह्मकुमारी तनहुँद्वारा व्यवस्थापन गरिएको बाल उद्यान क्षेत्रमा आइपुगेको छु र यो पार्क एकछिन घुमेर केही बेर यतातिर अल्मलिएर अनि खाजा खाएर अनि यसो माथिको त्यो डाँडा चढ्नुपर्छ। विशेष गरी डाँडा चाहिँ भोलि बिहान कुहिरो हेर्नको लागि अति रमणीय छ भनेर यहाँ धेरैले भन्नुभएको छ, सुझाव दिनुभएको छ। तर बिहानको कुहिरो हेर्ने स्थिति नबन्न सक्छ। यो बन्दै गरेको पार्कले पक्कै पनि दमौली क्षेत्रलाई हराभरा बनाउन र एकछिन केही समय रमाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यहाँ भर्खरै सोधेँ, यो मादी खोला रहेछ। यो उताबाट आएको सेती अनि त्यस पछाडि यो यताबाट बग्दै गएको मादी, यो एउटा दोभान। यो मादी खोलाको किनारमा रहेको यो दमौली बजार सुन्दर छ। तनहुँको ऐतिहासिक स्थल व्यासभूमि र यो छेउमा सँगै देखेको डाँडो यो मानुङकोट डाँडो। यहाँ मैले त्यहाँ दिदीहरूलाई सोधेँ, यो खोला के खोला हो, के नदी हो भनेर। र यो पहिलो पटक नै हो, यो मान्छेहरू विदेश घुमेर भ्याइसके, हामीले आफ्नो देश होइन आफ्नो जिल्ला पनि घुम्न भ्याएको रहेनछौँ। अब चाहिँ फोटो खिचिदिने मान्छेहरू खोज्दैछु है, यहाँ फोटो खिचिदिया हो भनेर भन्नुपर्ने। यहाँबाट वारपार गर्नको लागि झोलुङ्गे पुल पनि रहेको छ साथीहरू। तर हामी देवघाटको बासिन्दा एभ्रिडे झोलुङ्गे पुल तरेरै आउँछौँ र यहाँसम्म आउन पनि झोलुङ्गे पुल तरेर नै आएको हो। मादी खोलाको बिचमा रहेको यो झोलुङ्गे पुल। पार्कहरू बन्ने क्रम जारी नै छ।
र केही बेरको एउटा फोटो सेसन र भिडियो पछि केही बेर घुमेर यहाँबाट फर्किन्छौँ र भिडियो खिचिदिने प्यारो यहाँको भाइलाई पनि धन्यवाद।
ल, फोटो र भिडियो खिचिदिने यहाँ एकजना हाम्रो भाइलाई धन्यवाद। यो ओम शान्ति बाल उद्यान फुलद्वारा यो अलि राम्रो तरिकाले लेखाएर छ, यसलाई क्याच गरियो। ल, ओभरअल्ली यो ठाउँलाई पनि बाई बाई। यसो दमौली आउँदाखेरि अरू पनि आएर चाहिँ घुमघाम गर्नु है यो ठाउँमा। ओके गाइज, ल फाइनल्ली यो चाहिँ मानुङकोटको डाँडा हो। यो डाँडा माथि चुचुरोमा पुग्न बाँकी नै छ। यहाँनिर यो दिउँसोको समयमा आउने सायद म एक्लै होला, म मात्रै होला मूर्ख। सबै बिहान कुहिरो हेर्न आउनु हुँदो रहेछ यहाँ। अब अहिले जति कराए पनि जति चिच्याए पनि यहाँ कसैले सुन्नेवाला छैन। एकदम आनन्दको बिन्दास ठाउँ छ। त्यहाँनिर राम्रो रङ्गीचङ्गी घरहरू देखिएको छ। अब के रहेछ माथि पुगेपछि थप अपडेट चाहिँ गर्छु है साथीहरू।
ओके साथीहरू, यो चाहिँ मानुङकोटको डाँडाको चिसो हावा हो। तल बाइक राखेर आएको, यो चट्ट यो यहाँबाट बाइक जाँदैन। अब यहाँ पोखरेली ढुङ्गाको बाटो मजाले अब त्यहाँनिर मेन भ्युज भएको ठाउँमा हामी होइन म एक मिनटमै पुग्छु होला। र म छु यहाँ र मेरो साथमा मलाई कहिले पनि एक्लै नछोड्ने मेरो छाया छ र म अनि मेरो छाया हामी दुईजना फाइनल्ली यो मानुङकोटको मेन भ्युज भएको ठाउँमा आइपुग्यौँ। यो मादी खोला, यो अस्ति भर्खर चलेको छ नि हिस्ट्रिकल ब्लकबस्टर मुभी पूर्णबहादुरको सारङ्गी, यो रैया चाँदीको भन्ने गीतमा समावेश भएको यो मादी भन्ने सायद यही खोलाको नाम हुनुपर्छ। र यो हामी देखेको त्यो बजार चाहिँ दमौली बजार हो साथीहरू। र यो खोलाको छेउमा चाहिँ नदी, मादी नदीको छेउमा बिहानको समयमा चाहिँ अत्याधिक कुहिरो लाग्छ र त्यो कुहिरो चाहिँ यो माथिबाट हामी कुहिरो अथवा बादलभन्दा माथि छौँ भन्ने एउटा अनुभूति हुन्छ। त्यसको लागि चाहिँ बिहानको समयमा आउँछ नि। यहाँ अहिले तुवालो जस्तो देखिराखेको छ र यही हो मैले हेर्ने चाहिँ। अब बिहानको समयमा त मेरो सेड्युल पनि मिलेको छैन र अहिले चाहिँ यो चट्ट यहाँहरूलाई देखाएको यो दृश्य मानुङकोटको। यहाँ खोइ अलि धेरै यहाँको यो विवरणहरू यहाँ राख्नुपर्ने हो। यहाँ म चाहिँ सायद छ कि अन्त कतै यो कति समुद्री सतहबाट कति मिटर उचाइमा छ, यसको क्षेत्रफल कति हो, यसको गुरु योजना के के छ, यो एउटा सबै एउटा डिस्क्रिप्सन लेखेको एउटा बोर्ड चाहिँ यहाँ हुनुपर्ने यो सुझाव पनि छ है। अब यदि अन्त कतै टाँसेको छ भने चाहिँ म फेरि क्षमा चाहन्छु, यदि छैन भने चाहिँ यो राख्नको लागि यहाँको यो विकास समितिलाई चाहिँ म एउटा अनुरोध पनि गर्छु। यहाँको के छ यो मानुङकोट विकास समिति केही छ भने सबै विवरणहरू टाँसेर चाहिँ यहाँ उपलब्ध गराइदिनु भयो भने आउने आगन्तुकहरूलाई चाहिँ यहाँको बारेमा थाहा पाउन सजिलो हुन्छ। ओके साथीहरू, फाइनल्ली यो चाहिँ हामी होइन म अनि मेरो छाया, यहाँ हेर्नु मेरो छाया र म, हामी दुईजना यो मानुङकोट आइपुगेका छौँ, आइपुगेको छु है। यो चाहिँ मेन भ्यू, यो मतलब यो के भन्छ यसलाई, यो दृश्यावलोकन गर्ने ठाउँ। त्यहाँनिर हाम्रो नेपालको राष्ट्रिय झन्डा पनि देख्न सक्छौँ। र मैले अघि एउटा सुझाव भने यहाँको विकास समितिलाई, यहाँको विस्तृत विवरण, गुरु योजना र यो कति मिटरको उचाइमा छ र यसको क्षेत्रफल कति छ, यी विषयहरू समावेश गरेर चाहिँ एउटा बोर्ड राखिदिनु भयो भने अझ जानकारी लिनको लागि सजिलो हुन्छ र यहाँको विशेषता के हो यी कुराहरू समेटेर राखिदिनु भयो भने पक्कै पनि राम्रो हुनेछ। र म यो हाम्रो युवा परिषदको जकेटमा नै आएको छु आज, किनभने म चाहिँ युवा परिषदको एउटा जिम्मेवारी पनि हो आफ्नो स्थानीय ठाउँलाई, स्थानीय एउटा पर्यटकीय स्थानलाई चाहिँ प्रवर्धन गर्ने पनि। यसकै लागि चाहिँ 1-2 वर्ष अगाडि मेरो योजना थियो हामी धेरै साथीहरूसहित चाहिँ आफ्नो ब्यानरसहित यहाँ आउने र अवलोकन पनि गर्ने अनि हाम्रो एउटा सामान्य केही कार्यक्रमहरू राख्ने, त्यो समय सकियो। र यद्यपि आज म एक्लै भए पनि यो आफूलाई अति नै गर्व लाग्ने युवा परिषदको जकेटमा यहाँ उपस्थित भएको छु। र जति पनि हाम्रो परिषदसँग सम्बन्धित साथीहरू हुनुहुन्छ, कृपया एउटा यस किसिमको ठाउँको पनि भ्रमण गर्नको लागि आइदिनु भयो भने र यहाँहरूको पनि अतुलनीय भूमिका रहनेछ यो पर्यटन प्रवर्धनमा। हामी सबैले नै पर्यटन प्रवर्धन गर्नुपर्छ, धार्मिक प्रवर्धन गर्नुपर्छ। यही भन्दै यो अहिलेको एक दुईवटा अरू क्लिपहरू लिएर एकैछिनमा यहाँबाट म बिदा हुन्छु। हस्, धन्यवाद। सरर सरर केबल कारमा यो मानुङकोटको दृश्य सरर हामी हेर्छौँ। मैले यो र यहाँ एउटा भने जस्तै देखिएको छ मानुङकोट एबोभ the cloud 1080M भनेर।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। यो झन्डा अलिकति च्यातिएको जस्तो लाग्यो। यहाँ यो झन्डालाई फेर्नको लागि यहाँको विकास समितिलाई चाहिँ आग्रह गर्न चाहन्छु है। नेपालको झन्डा यसरी च्यात्तिनु राम्रो होइन। यतै पनि एकदम अग्लो ठाउँ हो यो, तनहुँको लगभग सबभन्दा अग्लो ठाउँ नै जस्तो लाग्छ मलाई यो। यहाँ एउटा दुर्गा मन्दिर पनि देख्न सक्छौँ सानो हामी। केही सूचनाहरू पनि रहेको छ यहाँ। यहाँको केही इतिहासहरू लेखेको छ साथीहरू। यो सत्यधरका छोरा रामु उपाध्याय खनालले कर्मकाण्ड किताबमा लेखेका थिए। यिनी मानुङ खनालका वंशका पुर्खा हुन्। यो कुरा खनाल वंशावलीमा पनि लेखिएको छ। कवि भानुभक्त आचार्यको विवाह मानुङ गुणादि विद्याधर खनाल परिवारको छोरी चन्द्रकलासँग भएको रहेछ। त्यो कुरा भानुभक्तको जीवनी किताबमा लेखिएको छ। मानुङको सरी गाउँ उत्तम ठुलो लागेन कहीँ पनि, बस्नालाई रमाइलो अति चिसो आउँछ हावा पनि, घरमा नै बसी फेर हिमालयजीको वाराहीजीको पनि, शुक्ला दक्षिणतर्फ उत्तर दिशा महेन्द्र दर्शन पनि भनेर यो आदिकवि भानुभक्त आचार्यले लेख्नुभएको कवितालाई यहाँ उल्लेख गरिएको रहेछ।
ल हेर्नुहोस् त, यहाँ टिकटक बनाउने दिदीहरू। अबको क्रममा यो दिदीहरूलाई नै फोटो र भिडियो खिच्नको लागि अनुरोध गर्नुपर्ने देखिएको छ र उहाँहरूले केही फोटो र भिडियो खिचिदिनुहुन्छ मेरो।
यो चाहिँ सबभन्दा छेउ हैन, मानुङकोटको सबभन्दा छेउ।
यसपछिको गन्तव्य सम्भवतः बन्दीपुरसम्म हुन सक्छ साथीहरू। यो भिडियो खिचिदिने, टिकटक बनाउने यहाँ हाम्रो दिदीहरूलाई पनि धन्यवाद छ।
ल फाइनल्ली यो पनि म आइपुगेको छु। यहाँ बाइक बिच बाटोमा रोकेर करिब 27 किलोमिटरको यात्रा पछाडि यहाँ बन्दीपुर भ्रमण वर्ष 2025 पनि चलिराखेको रहेछ। र यो पहाडकी रानी बन्दीपुर भ्रमण वर्ष 2025मा हार्दिक स्वागत गर्दछौँ। यो एउटा गेटमा लेखिएको छ माथिभन्दा अगाडि के छ यो, this is the first time for me. अब के हुन्छ म क्लिपहरू लिँदै जानेछु। र यो बन्दीपुर भ्रमण वर्ष लागेको रहेछ साथीहरू, सबैजनाले घुमिदिनुपर्छ है, यो भ्रमण वर्ष सफल बनाइदिनुपर्छ।
त्यसै गरी यो सन्ध्याकालीन समयमा यो बन्दीपुर क्षेत्रका केही पर्यटकीय स्थलहरू यहाँ घुमिरहेको छु र त्यहाँको दृश्यहरू देखाइरहेको छु। यहाँ टुरिज्म एरिया विशेष गरी धेरै बाहिरी पर्यटकहरू नै यहाँ भेट भइरहेको छ आन्तरिकभन्दा पनि। चिसो सिरेटो अनि यहाँको हावापानी रमणीय छ। बन्दीपुर हिल्स भनेर एउटा यहाँ केबल कार पनि सञ्चालनमा आइसकेको रहेछ। म चाहिँ पूर्णतः सात्विक अथवा शाकाहारी भएको हुनाले मेरो बसाइ यहाँ पक्कै हुने छैन, म तलतिर नै झर्नेछु। र यहाँ पनि फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि एकजना दिदीलाई भेटेँ र उहाँलाई अनुरोध गरेँ। उहाँले सजिलै स्वीकार गरेर मेरो फोटो भिडियो बनाइदिनु भएको छ। एकल यात्रा कता कता अलि अनौठो लागे पनि एउटा यात्रा पुरा भएको छ। अब केही अगाडि।
ल धन्यवाद हाम्रो जाने दिदीलाई, मेरो यति धेरै राम्रो फोटो खिचिदिनु भयो अनि भिडियो पनि बनाइदिनु भयो। यो बन्दीपुर भ्रमण वर्ष 2025 चलिराखेको रहेछ। यहाँ आएर मलाई सपोर्ट गरिदिनु भयो फोटो भिडियो खिच्नलाई। ल यो लगभग यो साँझ साँझको टाइममा एकदमै चिसो हावा चलेको रहेछ, घाँटी नै दुख्ला जस्तो। यो अलि राम्रो घर देखियो, त्यहाँ पनि फोटो खिचिदिनु भयो। यहाँ बन्दीपुर भ्रमण वर्ष विशेष गरी 2025 मनाइरहनु भएको यहाँ सबैलाई शुभकामना अनि सबै आन्तरिक बाहिरी पर्यटकहरू एकचोटि बन्दीपुर भिजिट चाहिँ सफल बनाउनको लागि सबैजनालाई एज अ तनहुँवासीको तर्फबाट पनि म हार्दिक आमन्त्रण पनि गर्दछु र यो बन्दीपुर भिजिट इयर 2025को भव्य सफलताको पनि कामना गर्दछु। बढीभन्दा बढी पर्यटकहरू यो बन्दीपुर भिजिट इयर 2025मा आउन सक्नु र स्तरीय सेवा अनि सुविधा पनि यहाँको व्यवस्थापन समितिले प्रदान गर्न सकोस्। यही शुभकामनासहित यो पहिलो थियो मेरो यो बन्दीपुरको ट्रिप। यो सन्ध्याकालीन समयबाट अहिलेको लागि म ओझेल पर्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद। Thank you everyone. काँडा काँडा यहाँ त म्याक्सिमम् चिसो सिरेटो चल्ने रहेछ। यो सिरेटोसँगै हामी यहाँ यसो घुम्न निस्किएको, पुरै गर्मी गर्मी पसिना पनि सुक्ने खालको यो बन्दीपुरको हिल। साथीहरू धेरै आइसक्नु भएको छ। यो म चाहिँ पहिलोचोटि आएको, त्यही भएर यसो यहाँ चिसो चाहिँ अलि चिसो रहेछ भन्ने जस्तो लाग्यो हो। घुमिसक्नु भएकोहरूलाई चाहिँ यति सो सिम्पल। ल, यहाँबाट चट्ट तलको दृश्य पनि देखिन्छ। अनि कतातिर हो बन्दीपुर हिल्स भनेर देखेको थिएँ। हाम्रो चन्द्र ढकाल दाजुले यहाँ पनि एरिया कब्जा गरिसके जस्तो लागेको थियो, कृपया नरिसाउनु होला है। अब अहिले फेरि पाथिभरा कब्जा गर्न जानु भएको छ, उता चन्द्रगिरी हिल्स कब्जा गरिसक्नुभयो, यहाँ बन्दीपुर हिल्स कब्जा, उता मौलाकालिका कब्जा। नेपाल पुरै हाम्रो चन्द्र ढकाल सरको हुने जस्तो भइसकेको रहेछ। ल यही छ हजुर, यहाँको भ्युजहरू यस्तै रहेछ। अब अरू केही स्पेसल देखियो भने फेरि म क्याच गर्नेछु। बन्दीपुर। ल यो आइपुग्यौँ, टुरिज्म एरिया आइपुग्यौँ। यहाँ हाम्रो विदेशी पर्यटकहरू पनि यहाँ सामान किन्दै हुनुहुन्छ। यो गेटहरू पनि छ, यो हिल स्टेसनहरू जस्तो देखिन्छ। यो अलि अगाडि एकचोटि के भन्छ हामी टाइगर हिल दार्जिलिङ गएको थियौँ। अलि उकालो ठाउँ, यो तनहुँको लगभग सबै पर्यटकीय ठाउँहरू चाहिँ उकालै रहेछ। अघि गएको पनि म्याक्सिमम् उकालो थियो मानङकोट जुन। अब यतातिर यसो अब यो गाउँ बजार घुमिन्छ। यो थानीमाई छ, अलि तल टुँडिखेल छ। यसै गरी म अब एकछिन यहाँ आजको साँझ चाहिँ यता घुमघाम चलिरहन्छ।